हामीहरू हिन्दू धर्मको लागि यो ठुलो पर्व हो। तर पहिला तीन जाति मात्रै गर्थ्यो, बाहुन, क्षेत्री, उपाध्याय मात्रै गर्थ्यो। अब सर्वजात गर्छ। किन? अब सबैले सोध्छ कि भगवान भनेको त एउटै हो। अनि त्यही भएर अब सबै जातिमा हामी हिन्दू सनातनको लागि सबैले प्रचार प्रसार गर्दै सबैको लागि हामी बोलाउँछौँ। यो वट सावित्रीको व्रत जुन हुन्छ नि, त्यो कथा समेत अनि नयाँ कपडा नयाँ लुगा फाटाहरू लाएर आफ्नो पतिको दीर्घायु होस् भनेर यो मनोकामना गर्छ। हामीहरूको बाजेदेखि नै सुरुदेखि हो, तर यो महाभारतदेखि हो। महाभारतदेखि जुन बेला कुन्तीले आफ्नो छोराको कुरा नबुझ्दाखेरि पनि यो किन भयो भनेर त्यो पितृदोष हो भनेर त्यस कारणले यो गरिरहेका छ।
वट सावित्री व्रत गरेको श्रीमानको लागि आयु वर्षको लागि मात्रै गरिरहेछ। बर्म मान्छेले जल चढाएको परम्परादेखि नै हो, त्यही हुनाले हामीहरू नै गरेको। मैथिली ब्राह्मणमा गरेको मान्छे अब सब जाति नै गर्न थालेछ। हामी बाहुन नै हो। आयु बढाउँछ। वरको रुखको पूजा त शनिबार पनि गरिन्छ हैन। आज यो वट सावित्री व्रतको लागि वरमै नै परम्परादेखि धागा बाँध्छ। वर आफ्नो श्रीमानको त्योमा त धागा बाँधिँदैन नि, त्यही हुनाले वरमा धागा बाँध्ने र अनि परम्परादेखि नै यो धागा चलेकै नै हो।